केशरी र सिर्जनाले बसन्तलाई पाउन र बसन्तको लागि आफ्नो ज्यान शुद्ध जोखिममा राखेर हस्पिटलमा बसेको देख्दा अब बसन्तले म बाँचे भने सिर्जना र केशरीलाई धेरै गाह्रो हुन्छ, त्यही कारणले मैले मर्नुपर्छ भनेर कहीँ आत्महत्या त बसन्तले गर्दैनन्। आखिरी बसन्तको समस्या र बसन्तको मन कसले बुझ्ला? यस्तो अप्ठ्यारोमा बसन्त बाँचिरहेका छन्, यसको समस्याको समाधान कसरी होला र केशरी सिरियलको आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा हामी पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। बसन्तले विगतमा समय र अवस्थाले जे गल्ती गराए पनि अब म आफ्नो माया गर्ने केशरीलाई मात्र आफ्नो जीवनसाथी मानेर अब म केशरीलाई धेरै खुसी दिन्छु भनेर बसन्तले सोचिरहेको अवस्थामा यता सिर्जनाको पनि पेटको बच्चा खेर गइरहेको अवस्थामा अब त केशरी र बसन्तको मिलन राम्रोसँग हुने भएर उनीहरूको घर पनि राम्रो चल्ला भन्ने हामीहरूले सोचिरहेका थियौँ। तर यस्तो भने भएन। सिर्जनाले झन् बसन्तप्रति मोह र माया झन् बढिरहेको अवस्था देखेर सिर्जनाले बसन्तकै घरमा आएर बसन्तको फेरि बच्चा आफ्नो पेटमा बोक्न चाहन्छु भन्ने प्रस्ताव सिर्जनाले बसन्तलाई गरेपछि बसन्त निकै नै दुखित भएका थिए र बसन्तले यस्तो हुनै सक्दैन भनेर सिर्जनालाई बेसरी थर्काएपछि सिर्जना घरमा गएर या त म बाँचे भने बसन्तकै श्रीमती भएर बाँच्न चाहन्छु या त बसन्तको बच्चा मेरो पेटमा हुर्काएर आफ्नो जिन्दगी चलाउन चाहन्छु, यस्तो दुवै भएन भने म यो जिन्दगी आफ्नो आफै आत्महत्या गरेर मर्छु भनेर सिर्जनाले आफूलाई आत्महत्या गर्न कोसिस गरिरहेकी थिइन् र सिर्जना अहिले अस्पतालमा पुगिसकेकी छिन्। यता केशरीलाई पनि सिर्जनाले निकै नै थर्काएपछि आफ्नो हक सिर्जनाले जताएपछि सिर्जनाले केशरीलाई जथाभावी बोलेपछि केशरीको मन साह्रै दुखेको थियो र उनलाई मुटुमा एकदमै गाह्रो भएको थियो। त्यही कारणले केशरी बाटोमा लड्न पुगिन् र उनी पनि अस्पतालमा आएकी छिन्। अस्पतालमा अहिले डाक्टरले उनलाई मुटु सम्बन्धी र टाउको सम्बन्धी समस्या र चिन्ताको कारणले यस्तो भएको हो, केशरीलाई राम्रोसँग हेरविचार गर्नु भनेर डाक्टरले बसन्तलाई भनिरहेका छन्। यसरी हेर्दा केशरी र सिर्जनाको समस्या मुख्य नै बसन्त भएको जस्तो देखिएको छ। बसन्तको कारणले केशरी र सिर्जनालाई यति धेरै पीडा भइरहेको बसन्तले जब महसुस गरेका छन्, अब बसन्त कहीँ कतै मैले गर्दा यिनीहरूलाई धेरै नै दुःख भएको र यिनीहरूले एकदमै गाह्रो भएको र आज अस्पतालसम्म पुग्ने अवस्था मेरै कारणले भएको हो भन्ने बसन्तले जब सोच्ने छन्, त्यस्तो अवस्थामा भने बसन्त कहीँ कतै आत्महत्या गरेर आफू नरहने त होइनन् भन्ने पनि एउटा शङ्का गर्न सकिन्छ। दर्शकवृन्द, बसन्तले सिर्जना र केशरीलाई कुनैलाई पनि दोषी मान्न सक्दैनन्। उनीहरूलाई दोषी बनाएको त समय र भाग्यले मात्र हो। यसरी अहिले आएर झगडा गर्नुपर्ने कारण भाग्यको कारण र समयको कारणले भन्ने कुरा बसन्तले बुझेका छन्। बसन्त र सिर्जनामा कुनै पनि त्यस्तो गल्ती छैन। उनीहरूले गल्ती भनेकै मलाई धेरै माया गरेर आज यो अवस्थामा पुगेको भन्ने बसन्तलाई महसुस भइसकेको छ। बसन्तले आज यस्तो दुःख पाएका छन्, त्यो दुःख आफ्नै श्रीमती न त केशरीले बुझेकी छिन् न त सिर्जनाले बुझिन्। बसन्तले यता हेर्दा यतातिर हुँदैन, एकातिर हेर्दा अर्कोतिर हुँदैन, माया त दुवैतिर गरिरहेका छन्। उनले बसन्तले दुवैतर्फ आफ्नो घर सम्हाल्छु र राम्रो बनाउँछु भन्दा भन्दै पनि सम्हाल्न सकिएको छैन। यस्तो गर्दा बसन्त अब कहीँ कतै टुटेर कहीँ त्यहाँबाट आफ्नो घरबार छोडेर अन्त कतै गएर बस्ने त होइनन् भन्न पनि शङ्का गर्न सकिन्छ। दर्शकवृन्द, बसन्तको यो हालतमा तपाईँहरूलाई के लाग्छ? बसन्तले अब आउने दिनहरूमा के गर्नुपर्छ र बसन्तको समस्या भनेकै के केशरी र सिर्जनालाई छोड्नु पर्ने हो या त सिर्जनालाई कानुनी हिस्सामा छुटाएर अन्त कतै बस्नुपर्ने हो? दर्शकवृन्द, तपाईँहरूलाई बसन्त सिर्जनासँग मिल्नुपर्छ या त केशरीसँगै आफ्नो जिन्दगी राम्रोसँग सम्हालिएर बस्नुपर्छ भन्ने के लाग्छ त्यो कमेन्ट बक्समा लेखिदिनु होला। या त बसन्त र सिर्जना राम्रोसँग जिन्दगी चलाउनुपर्छ या त बसन्त र केशरी राम्रोसँग चलाउनुपर्छ। यी दुई मध्येमा बसन्त कोसँग राम्रो हुनेछ र उनको लागि केशरी ठिक हुन्छन् या त सिर्जना कुन ठिक हुन्छन् बसन्तको लागि त्यो कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको केशरी सिरियलको रिभ्यू भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।